धन्यवाद तपाईँलाई मिडियाकर्मी। हामी यो अधिवेशन भनेको हाम्रो नगर अधिवेशन विभिन्न विधेयकहरू, ऐनहरू, कानुनहरू पास गर्ने अधिवेशन हो यो। यसमा नगरसभाबाट गएको चाहिँ 6 महिना अगाडि पारित भएका बजेटहरू, केही संशोधित चाहिँ बजेटहरूलाई त्यसलाई संशोधन गर्ने, केही ऐनहरू पास गर्ने किसिमको चाहिँ हो। जुन किसिमले हामीले यो नगरसभा आज अस्तिको कार्यपालिकाबाट पास गरेर आज हामी चाहिँ नगरसभा आयोजना गऱ्यौँ। सौहार्दपूर्णमा सबैको उपस्थिति, हाम्रो चाहिँ जति कार्यपालिका सदस्य, नगरसभा सदस्यज्यूहरू हुनुहुन्छ सबैको प्रतिनिधित्वमा, सबैको चाहिँ सहकार्यमा जुन कुराहरू भए विशेष रूपमा यो 15औं नगरसभा सफलताको शुभकामना भन्नुपर्छ। किनभने हामी एउटा नागरिक, बुढानीलकण्ठ नगरवासी र त्यहाँमाथि पनि स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारका प्रतिनिधि गरेको व्यक्तिले हामीले नगरको समृद्ध नगरको विकासका लागि जुन कुराहरू लिएर आएर हामी आज काम गरिराखेका छौँ, त्यसको लागि केही कुराहरू कार्यपालिकामा उठेका कुराहरू, बाहिर चाहिँ बजारमा उठेका कुराहरू, अन्य उठेका कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने हिसाबमा हामीले यो नगरमा नगरसभा यो वर्षको दुईचोटि हुनेमा पहिलो असारमा त्यतिखेर बजेट बनाउने कुराका विषयमा छलफल र नीतिगत कुरा हुन्छ भने अहिले विधान विधेयकहरू पास गर्ने कुराहरूमा, संशोधित कुराहरूमा हुन्छ। हामीले लामो नगरिकन आज पहिला 15 दिन महिना गरिन्थ्यो भने अहिले चाहिँ हामी एक दिनमै सक्ने गरी केही कुराहरू हामीले राखेर यो सकेका छौँ। नगरपालिका नगर विकासका लागि अगाडि बढ्नको लागि सबैको प्रेरणा मिल्नेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।